आफ्नो उज्जवल भविष्यको लागि यस्ता घरहरू पनि छोडेर हिँड्नुपर्ने अवस्था, तालाचाबी लगाएर हिँड्नुपर्ने अवस्था छ। यो चाहिँ हेर्नुहोस् न, अब घर बनाउनुको लागि चाहिँ घरै छोड्नुपर्ने अवस्थाहरू छ। यो चाहिँ मैले बनाएको घर। अनि यहाँ चाहिँ अहिले कोही पनि हुनुहुन्न। दुःख लाग्छ यस्तो घरहरू चाहिँ छोडेर हिँड्नुपर्ने अवस्था हुँदाखेरि चाहिँ, किनभने देशको अवस्था नै यस्तै छ नि त, त्यो भएर चाहिँ दुःख लाग्छ। आज फेरि संयोगले यो ठाउँमा आइपुगेको छु। यसमा पनि मेरो धेरै कथाहरू जोडिएको छ। ल है, हेर्नुहोला, देशको अवस्थाले गर्दा यस्तो घरहरू छोडेर हिँड्नुपर्ने अवस्था छ। खेतबारी सबै बाँझो। के गर्ने, देशमा राम्रो अवसर छैन, अनि यस्तो यस्तो बारीहरू चाहिँ बाँझो राखेरै हिँड्नुपर्ने अवस्था छ। म यो घरसँग चाहिँ एउटा नाता जोडिएकोले गर्दाखेरि चाहिँ म फेरि पनि आएको छु। यो घरमा चाहिँ मैले नि थोरै दुःख गरेको छु, दुःख गरेको थिएँ। अहिले चाहिँ यस्तो घरहरू सबै यसरी बाँझो राखेर विदेशिनु परेको छ। हेर्नुहोला हाम्रो नेपालको अवस्था, हाम्रो देशको अवस्था। अनि हामी चाहिँ कस्तो नेता चुन्छौँ जहिले है, यस आफ्नो घर जमिन बारी सबै पाखा राखेर यसरी विदेशिनु परेको छ। पहिला चाहिँ यतातिर मैले घाँस काटिहिँडेको कुनै समयमा, अनि यहाँ परको जमिनमा चाहिँ मैले काठ काटिहिँडेको। मेरो बहिनीको दुःखमा थोरै मलम लगाउनको लागि चाहिँ म एउटा माइतीको नाताले पनि म यहाँ आएर चाहिँ थोरै स्ट्रगल गरेको थिएँ। हेर्नुहोला, आफ्नो जमिनहरू चाहिँ यसरी पाखा राखेर बाँझो राखेर चाहिँ विदेशिनु परेको छ। अबको जुन आउने जुन नेताहरूले चाहिँ यो अवस्थाहरूलाई चाहिँ बुझ्नुहुनेछ र हामी सबै विदेशी भूमिमा रहेको नेपालीहरूलाई चाहिँ आफ्नो देशतर्फ फर्काउनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। खेतीयोग्य जमिनहरूमा चाहिँ यसरी बाँझो रहेको छ। आफ्नो घरहरू चाहिँ छोडेर बाँझो राखेर अनि जुन घरमा चाहिँ भोटे तालचा लगाएर विदेशिनु परेको छ। यो सम्झिँदाखेरि कसको मन नरोला, तपाईँहरू आफै बुझ्न सक्नुहुनेछ। कति कुरा चाहिँ भिडियोमै प्रष्ट हुन सक्नुहुनेछ। ताला लागेको अवस्था छ। अनि साँच्चै भन्नुपर्दाखेरि यो गाउँमा चाहिँ छोरा मान्छे साह्रै साह्रै भेटिन्न, किनभने हाम्रो देशको अवस्थाले गर्दाखेरि चाहिँ यहाँ कोही पनि छोरा मान्छे प्रायः हुनुहुन्न। प्रायः जसो घरमा छोरी मान्छे हुनुहुन्छ, बुढाबुढी, अनि हमेसा यसो ताला झुन्डेको देख्न सकिन्छ, पाउन सकिन्छ। दुःख लागेको छ मलाई यो सम्झिएर। ताला लागेको अवस्था, कति त आफ्नो उज्जवल भविष्यको लागि घर बनाउन चाहिँ यसरी घरै छोड्नुपर्ने अवस्था आएको छ। सबै चाहिँ बाँझो छ, यहाँ कोही पनि हुनुहुन्न अहिले। सबै प्रायः जस्तै यो ठाउँमा छोरा मान्छे एकदमै कमै भेटिन्छ अनि प्रायः जस्तो घरमा ताला लागेको भेट्न सकिन्छ। घर बनाउनलाई चाहिँ घरै छोड्नुपर्छ भन्ने कुरालाई चाहिँ यहाँबाट पुष्टि हुन्छ। ल हेर्नु होला है त त्यसको अवस्था। हामी मान्छेको समय कुन बेला कतिखेर कहाँ पुग्छ भन्ने कुरा थाहै हुन्न, यहाँबाट प्रष्ट हुन्छ है।